झापाको लखनपुरमा रंगशालाको शिलान्यास गरेको 10 वर्ष पुग्न लाग्यो। 2066मा रक्षामन्त्रीको हैसियतमा रंगशालाको शिलान्यास गरेकी विद्यादेवी भण्डारी अहिले दोस्रो कार्यकाल राष्ट्रपति पदमा बहाल छिन्। तर रंगशाला निर्माणको काम भने अघि बढेको छैन। रंगशालाको नाम राष्ट्रपतिका पति मदन भण्डारीको नाममा राख्ने वा आदिवासी भन्ने विवादले निर्माण अगाडि नबढेको हो।
लखनपुरमा प्रस्तावित रंगशालाको नामको विवाद अन्त्यका लागि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा र आदिवासी रंगशाला तथा स्मृति प्रतिष्ठानले छलफल बढाएका छन्। प्रतिष्ठानले रंगशालासँगै 15 बिघा क्षेत्रफलमा अत्याधुनिक आदिवासी संग्रहालय र स्मृति पार्क बनाउनु पर्ने शर्त राखेको छ। रंगशालाको नाम आदिवासी हुनुपर्ने अडान छाड्न प्रतिष्ठान तयार भएको छ। तर त्यसका लागि सरकारले लखनपुरमै करिब 300 बिघा क्षेत्रफलमा किराँत समुदायका लागि समाधि स्थल सहितको धार्मिक वन निर्माण गरी भोगाधिकार आफूलाई दिनुपर्ने शर्त पनि प्रतिष्ठानको छ।
यो रङ्गशालालाई तपाईँको आज मदन भण्डारीको नाममा राज्यले जुन तरिकाले तोडमोड गरिरहेको छ त्यसरी नै जाने, झुकाउने प्रक्रियालाई भङ्ग गर्ने हो भने त हामी पनि त्यो कुरामा सहमति भोलि नजान सकिन्छ भन्ने चाहिँ हाम्रो बुझाइ पनि हो। तर हामी इमान्दार साथ राज्यले ती कुराको भोगाधिकारको ग्यारेन्टी र अग्रिम रूपमा हामीलाई भोगाधिकारको क्याबिनेट निर्णय गरेर जनजाति आदिवासी धार्मिक वन र रङ्गशालाको बिचमा उहाँहरूले निर्णय गरेर हामीलाई भोगाधिकारको व्यवस्था दिनु भने हामी इमान्दार साथ त्यो कुरामा पालना गर्न तयार छौँ।
नेकपाले नामको विवाद अन्त्यका लागि केन्द्रीय सदस्य देवेन्द्र दाहालको संयोजकत्वमा समिति गठन गरेको छ। त्यो समितिका अनुसार संग्रहालय सहितको पार्क बनाउन प्रधानमन्त्री केपी शर्मा ओली सकारात्मक छन्।
मदन भण्डारी रंगशाला निर्माण गर्ने, त्यो रंगशालाको नाम चाहिँ अन्तर्राष्ट्रिय मदन भण्डारी रंगशाला नै राख्ने र त्यसको पूर्वतर्फबाट चाहिँ आदिवासी जनजाति पार्क तथा सङ्ग्रहालय भनेर बनाउने र त्यो दुईटा काम चाहिँ सँगसँगै गर्ने भनेर हामीले सहमति गरेका छौँ।
बजेट विनियोजन गरी आगामी आर्थिक वर्ष 40,000 दर्शक क्षमताको रंगशाला निर्माण सुरु गर्ने सरकारको तयारी छ। तर सहमति भइ नसकेकोले निर्माण कार्य सुरु हुन्छ भनेर ढुक्क हुने अवस्था भने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, बिर्तामोड, झापा।